उहाँले पनि हेर्नुभएछ। अब यहाँ ठाउँको यो ठाउँ यहाँ अब धेरै राम्रो पनि राम्रो रहेछ, उता पनि राम्रै छ। हाम्रो ठाउँ भन्ने सबैभन्दा राम्रै हो होइन। अब धेरै धेरै धन्यवाद छ हाम्रो। नमस्ते।
ढुङ्गे युग, कृषि युग, विज्ञानको युग, प्रविधिको युग र अहिले चाहिँ एआईको युगमा हामी आइरहँदा पनि उहाँहरू आज पनि ढुङ्गे युगमै हुनुहुन्छ। हस्तकलाको सिपहरू छ, उहाँले बनाएको सिपहरू यहाँ हामीले प्रदर्शनीमा राखेका छौँ, तपाईँले किन्न सक्नुहुनेछ। उहाँहरूलाई क्वेसन गर्दै गर्दा, उहाँहरूसँग टिकटक बनाउँदै गर्दा, केही उहाँहरूलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि यो हाम्रो कार्यक्रम 2 गतेदेखि 9 गतेसम्म रहने हुँदाखेरि यो अवधिभर तपाईँहरू आगन्तुक पाहुनाहरू आइदिनु हुनको लागि, यो कार्यक्रमलाई शोभा बढाइदिनुको लागि अनुरोध।
यहाँ राउटे समुदायलाई यो हामी टाढी मिक्लाजुङमा ल्याएर यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ राउटे समुदाय लोपोन्मुख 133देखि 50को रेन्जमा मात्रै रहेको लोपोन्मुख जाति, तर ऐतिहासिक जातिलाई यहाँ पूर्वको समुदायहरूले, समाजले, नागरिकहरूले पनि हेरेर देखेर केही कुराहरू आदान प्रदान गर्न सकियोस् भन्ने उद्देश्यले पनि हामीले ल्याएको। मानव सभ्यता चाहिँ के अरे सकिने अवस्थामा चाहिँ हाम्रो मुन्दुममा लेपुवाङले चाहिँ डुङ्गाबाट पशुपक्षीहरू, मानवहरूलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अवतरण गराएर जोगाएको भन्ने यो हिस्ट्रीसँग जोडिन्छ यो मिक्लाजुङ। एमाजोनको जङ्गलमा एउटा त्यस्तो जाति पनि रहेछ जो चाहिँ 30 सङ्ख्यामा मात्रै सीमित भइसकेको छ।
अहिले पनि ढुङ्गे युगकै उहाँहरूको जुन जनजीवनहरू, उहाँहरूले गर्ने कुराहरू, एकै ठाउँ नबस्ने, आकाशमुनि उहाँहरूको घर बनाएर बस्ने, जहिले पनि आफ्नो ठाउँबाट जस्तै कोही आफ्ना मान्छे मऱ्यो भने त्यो ठाउँबाट सर्नै पर्ने, विभिन्न यस्ता खालका अहिलेको समुदायमा पनि, अहिलेको जेनेरेसनमा, अहिलेको अवस्थामा पनि।
याक्थुङ भिलेज प्रणालीको अध्यक्ष अशोक चेम्जोङज्यू, आजका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष बबी कुमार राईज्यू, मञ्च आसीन पूर्व माननीयज्यू, सोसेक नेपालका फाउन्डरज्यू लगायत सोसेक नेपालका पदाधिकारीहरू, मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई सम्पूर्णलाई म नेसनल पर्यटन प्रवर्धन समितिको अध्यक्षतर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज हामी यो विशेष दिनमा हामी उपस्थित छौँ। आज यस विशेष उपस्थितिको लागि यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार अनि यहाँ आउने आगन्तुक पाहुनाज्यू र सम्पूर्णलाई दुई हात जोडेर सर्वप्रथम म माफी माग्न चाहन्छु, किनकि तपाईँलाई यहाँ आउनको लागि सहज हामी बनाउन चाहन्थ्यौँ। बाटोको कारणले, मौसमको कारणले बाटोहरू केही बिग्रिएका, बाटोहरू मर्मतको क्रममा रहेको हुँदाखेरि केही तपाईँलाई अवरोध भएको कारणले गर्दा तपाईँहरूको दुःखप्रति हामी क्षमा याचना गर्दै आगामी दिनमा यसलाई पनि सुधारेर अझै लाने र बनाउने प्रयत्नमा छौँ, बनाइरहेको अवस्था छ। यो आजको कार्यक्रमप्रति तपाईँलाई चाहिँ म क्षमा माग्दै यो कार्यक्रम हामीले विशेष गर्नुको उद्देश्य भनेको उहाँहरू भनेको अहिलेको हाम्रो प्रविधि मान्छेको यो प्रविधि विकास मानव सभ्यताको प्रविधिमा उहाँहरूको पहिला ढुङ्गे युग, कृषि युग, विज्ञानको युग, प्रविधिको युग र अहिले चाहिँ एआईको युगमा हामी आइरहँदा पनि उहाँहरू आज पनि ढुङ्गे युगमै हुनुहुन्छ। तथापि पनि सङ्ख्याको हिसाबले कम भए तापनि उहाँहरू आज उहाँहरूको आफ्नै भाषा छ, संस्कृति छ, उहाँहरूको कुनै जग्गा जमिन छैन, कुनै खेती किसान गर्नुहुन्न। अनि उहाँहरूले तथापि पनि उहाँसँग हस्तकलाको सिपहरू छ, उहाँले बनाएको सिपहरू यहाँ हामीले प्रदर्शनीमा राखेका छौँ, तपाईँले किन्न सक्नुहुनेछ। र यो किनेको पैसा, यो चाहिँ पैसा सोझै उहाँहरूलाई जाने हुँदाखेरि, उहाँहरूलाई सहयोग हुने हुँदाखेरि उहाँ र अर्को हाम्रो भनेको यो कार्यक्रम गर्नुको उद्देश्य भनेको विद्यार्थीहरूको सिकाइको लागि हुने, अध्ययनको लागि हुने हुँदाखेरि यसलाई पोजिटिभ रूपले लिइदिनुको लागि, शिक्षाको रूपमा लिइदिनु हुनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँ उपस्थित मानवाधिकारवादीहरू र सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने कमी कमजोरी भएको खण्डमा पनि तपाईँलाई पोजिटिभ रूपले लिएर यसलाई चाहिँ समाचार सम्प्रेषण गरिदिने कुरालाई म अनुरोध गर्दछु। र उहाँहरूलाई क्वेसन गर्दै गर्दा, उहाँहरूसँग टिकटक बनाउँदै गर्दा, केही उहाँहरूलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि उहाँहरूको मनमा कुनै प्रकारको चोट नपुग्ने हिसाबले उहाँहरू एउटा मानव हुन्, उहाँहरू हाम्रो अतिथि हुन्, देवता हुन्, उहाँहरूलाई सम्मान गर्दै सम्मानपूर्वक उहाँहरूलाई व्यवहार गरिदिनु हुनको लागि, त्यस्तो खालको दुर्व्यवहार नगरिदिनु हुनको लागि आजको तर्फबाट हामी अनुरोध गर्दै यो कार्यक्रममा आउनुहुने, यो हाम्रो कार्यक्रम 2 गतेदेखि 9 गतेसम्म रहने हुँदाखेरि यो अवधिभर तपाईँहरू आगन्तुक पाहुनाहरू आइदिनु हुनको लागि, यो कार्यक्रमलाई शोभा बढाइदिनुको लागि अनुरोध गर्दै सम्पूर्ण आउनुहुने दर्शक महानुभावहरूलाई, पाहुना महानुभावलाई सम्पूर्ण स्वागत स्वागत भन्दै, स्वागतम स्वागतम भन्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। स्वागतम।
उपस्थित महानुभावहरू सबैलाई नमस्ते, सेवारो। आजको प्रमुख अतिथि हाम्रा अनन्य मित्र बबी राईज्यू, पालिका अध्यक्षज्यू हुनुहुन्छ। र त्यसै गरी हाम्रो यो कार्यक्रम सफल गर्नको लागि सहकार्यमा हाम्रो सोसेक नेपालका पदाधिकारीज्यूहरू यहाँ आउनु भएको छ। हाम्रो हिरा सिंह थापाज्यू, महासचिवज्यूहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ र सम्पूर्ण अतिथिजीहरू। र विशेष गरेर यो 1000 किलोमिटर पार गरेर यो दुःख कष्टको बावजुद पनि यहाँ हाम्रो चाहिँ के अरे आग्रहलाई स्वीकार गरेर पाहुनाको रूपमा आउनुहुने हाम्रो राउटे समुदायको साथीभाइहरू, प्रतिनिधि प्रमुखज्यूलाई म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अब धेरै त हामीले मिडियामा हाम्रो कुराहरू राखिसकेको छौँ, यो कार्यक्रम गर्नुको उद्देश्य के हो भनेर। तर अब त्यसको बावजुद पनि धेरै कमेन्टहरू र बाहिरै भेटघाटमा पनि धेरै फरक फरक किसिमकोहरू कुरा चाहिँ यो कार्यक्रमसँगै उठेको छ, हैन? हामी कुन धरातलमा टेकिरहेको छौँ त्यही ढङ्गबाट सोच्ने र हरेक कुराहरूलाई बुझ्ने गरिन्छ। तर हाम्रो मूल उद्देश्य चाहिँ यहाँ राउटे समुदायलाई यो हामी टाँडी, साबिक टाँडी मिक्लाजुङमा सुदूरपूर्वमा ल्याएर यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ राउटे समुदाय लोपोन्मुख 133 देखि 50 को रेन्जमा मात्रै रहेको लोपोन्मुख जाति, तर ऐतिहासिक जातिलाई यहाँ पूर्वको समुदायहरूले, समाजले, नागरिकहरूले पनि हेरेर देखेर केही कुराहरू आदान प्रदान गर्न सकियोस् भन्ने उद्देश्यले पनि हामीले ल्याएको। किनभने हामी 1000 किलोमिटर गइरहँदाखेरि झन्डै झन्डै जानु आउनुमा 5 देखि 6 दिन लाग्दो रहेछ, खर्चहरू पनि धेरै, त्यहाँनिर उहाँहरूसँग भेट्ने, कोअर्डिनेसन गर्नु, एक्सेस पनि हुन नसक्ने, पूर्वै ल्याउन त उहाँहरूलाई भनेर यो कोसिस गऱ्यौँ। यो प्रयत्न चाहिँ अब मैले राउटे समुदाय सम्बन्धी सामान्य एउटा अध्ययन जानकारीहरू चाहिँ धेरै अगाडि गरिराखेकोले गर्दा यो 10-12 वर्ष अगाडि नै गरौँ भन्ने थियो, तर के के मिलेन, सम्पर्क पनि मिलेन। अनि भर्खरै चाहिँ हामी हिरा सरसँग सरसल्लाह गरेपछि अचानक यो कार्यक्रम राखियो। यो वर्षा झरीको बावजुद पनि धन्ना यो चाहिँ कस्तो भने आज वर्षा झरी पनि परेको छैन, यो राम्रै मौसमले पनि साथ दिइराखेको छ। अब अलिकति कुरा गरौँ हामी यो मिक्लाजुङ पहाड एउटा यस्तो ऐतिहासिक पहाड हो। यो अहिले यो तपाईँको बादलले छेकिरहेको छ, यो बादलदेखि माथि यो मुन्दुममा जोडिएको, यो इतिहासमा जोडिएको यो पहाड, त्यो चाहिँ तपाईँको यो धेरै हजारौँ हजार वर्ष अगाडि चाहिँ जतिखेर संसार यो तपाईँको समुद्रहरू नभएको समयमा, समुद्रहरूको ठाउँमा पनि त्यतिखेर हिउँै हिउँले ढाकेको त्यस्तो परिस्थितिको युगमा चाहिँ के अरे तपाईँको लामो 3-4 महिना चाहिँ तपाईँको पानी पर्दाखेरि सबै त्यो हिउँहरू पग्लिएर यो समुद्रहरू बनिएको भन्छ। त्यतिखेर मानव सभ्यता चाहिँ के अरे सकिने अवस्थामा चाहिँ हाम्रो मुन्दुममा लेपुवाङले चाहिँ डुङ्गाबाट पशुपक्षीहरू, मानवहरूलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अवतरण गराएर जोगाएको भन्ने यो हिस्ट्रीसँग जोडिन्छ। यो मिक्लाजुङ एउटा त्यस्तो ऐतिहासिक यो क्षेत्र हो। आज हामी त्यस्तो ठाउँमा उभिएर बसिरहेको छौँ। यसलाई चाहिँ विश्व सामु हामीले लान सकियो भने यो क्षेत्रको पर्यटन ब्रान्डिङ गर्न सकिन्छ भन्ने एउटा कुरा हो। र ऐतिहासिक जाति समुदायलाई ल्याइसकेपछि यो एउटा कुरा चाहिँ यो ठाउँलाई चाहिँ एउटा ब्रान्डिङ गर्न सकिन्छ भन्ने एउटा उद्देश्य पनि हो। र अर्को कुरा चाहिँ विज्ञान प्रविधिको युग विकास भइरहँदाखेरि यो प्रकृति विनाश यति चरम सीमामा पुगेर गएको छ। तपाईँको संसारमा धेरै त्यस्तो लोपोन्मुख इन्डिजिनियस जातिहरू चाहिँ अब पुरै तपाईँको सकिने अवस्थामा छ। जस्तै एमाजोनको जङ्गलमा एउटा त्यस्तो जाति पनि रहेछ जो चाहिँ 30 सङ्ख्यामा मात्रै सीमित भइसकेको छ। आज हाम्रो राउटे दाजुभाइहरू पनि 150 को हाराहारीमा हुनुहुन्छ। कुसुन्डाको त्यस्तै बिजोक अवस्था छ। यो संरक्षण सम्वर्धन गर्ने देशको सरकारको जिम्मा त हुँदै हो, तर हामी समग्र नेपाली नागरिकको पनि हो, आम जनताको पनि हो। त्यो भएकोले गर्दाखेरि यो सम्बन्धी चाहिँ सचेतना पनि होस् भन्ने कुरा पनि यहाँनिर आम मानिसहरूले बुझोस् भन्ने पनि हाम्रो उद्देश्य हो। प्रकृति विनाशहरू हुँदाखेरि हामीलाई मानव सभ्यतालाई नै कति असर गर्छ भन्ने कुरा पनि हामीले सिक्नुपर्ने बेला भएको छ। आज यो संसारको साढे तपाईँको 8 अर्ब जनसङ्ख्या मान्छेको जनसङ्ख्या पुगिरहँदा कत्रो ठुल्ठुलो जाति समुदायहरू सांस्कृतिक सभ्यताको विषयमा हरेक कुरामा चाहिँ एकदम तपाईँको समस्यामा अप्ठ्यारोमा परिरहेको अवस्थामा 150 सङ्ख्यामा रहेको जाति आज आफ्नै कानुनमा, आफ्नै भाषा, आफ्नै संस्कृति र सभ्यता कलामा बाँच्न सक्नु भनेको चान्चुने कुरा होइन। हामीले सिक्नुपर्ने यहाँनिर छ। त्यो भएकोले गर्दाखेरि अब धेरै नबोलौँ, उहाँहरूलाई हामीले भव्य स्वागत गऱ्यौँ। म्यानेजमेन्ट व्यवस्थापकीय कुरा चाहँदा चाहँदै पनि कतिपय कुराहरू मिलिरहेको छैन, त्यसको लागि एकदमै म सरी भन्न चाहन्छु। र त्यसको बावजुद पनि यो व्यवस्थापनमा सहज गर्नुहुने, सहकार्य गर्नुहुने हाम्रो नेसेलुङ सोसेक नेपालको सम्पूर्ण पदाधिकारीलाई धेरै धेरै धन्यवाद। हाम्रो हिरासिंह थापाज्यूलाई विशेष धन्यवाद र हाम्रो नेसेलुङका अध्यक्ष खगेन्द्र महादेनज्यूलाई विशेष धन्यवाद। साह्रै तपाईँको दिनरात नभनी यो संरचना निर्माणको लागि अहोरात्र खट्नुहुने मेरो आदरणीय भेना राजकुमार पापोलाई पनि म सम्झन चाहन्छु। र यो कन्सेप्ट, यो भ्यू टावर, पहिले यहाँनिर नाङ्गो डाँडा मात्रै थियो, भ्यू टावरको कन्सेप्ट चाहिँ हाम्रो पूर्व मान्य कुशल साम्बाज्यूले नै गर्नुभएको भन्ने छ। उहाँहरूलाई पनि एकदमै म धन्यवाद सम्झन चाहन्छु। अब यो सम्पूर्ण कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो पालिका अध्यक्षज्यूको पनि उत्तिकै योगदान छ, होइन? म अगाडि नै यहाँहरूलाई भन्न चाहन्छु, धन्यवाद। र यो कार्यक्रम चाहिँ गर्दा गर्दै यो चाहिँ अलिकति एक्जिबिसन जस्तो, प्रदर्शनी जस्तो, सांस्कृतिक प्रदर्शनी जस्तो राउटे समुदायले निर्माण गरेको हस्तकलामा निर्मित भएका सामानहरू बिक्री वितरण प्रदर्शनी जस्तो भएकोले गर्दा अरू भाषण भूषण कार्यक्रमहरू चाहिँ हेलो नगर्ने भन्ने भयो हाम्रो। अनि यो प्रदर्शनी कार्यक्रम र अरू महोत्सव मेलाहरू अलिकति फरक हुन्छ। त्यो भएकोले गर्दाखेरि यो कार्यक्रमको डिजाइन चाहिँ अलिक फरक ढङ्गले गरौँ भन्ने सल्लाह भएकोले गर्दाखेरि धेरै साथीभाइहरूलाई हामीले चिठी लेख्न चाहेनौँ, चाहँदा चाहँदै पनि लेख्न पनि सकिएन, होइन? यसलाई चाहिँ यो कार्यक्रमको प्रकृति फरक भएकोले गर्दाखेरि गुनासो नगर्नको लागि म हार्दिक आग्रह गर्दछु। किनभने प्रदर्शनीमा चाहिँ त्यस्तो ठुल्ठुलो भाषण भूषण हुँदैन, हामी सबै दर्शक हुन्छौँ, होइन? त्यो भएकोले गर्दाखेरि म कसै पनि अन्य मित्रहरूलाई चाहिँ के अरे दिल नदुखाउनको लागि आग्रह गर्दछु र यो कार्यक्रम भव्य रूपमा सफल गर्नको लागि यहाँहरू सबैको योगदान अतुलनीय रहनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु र सम्पूर्ण धन्यवादको पात्रहरूलाई धन्यवाद दिन चाहन्छु। सेवारो, नमस्ते र धन्यवाद।
आदरणीय प्यारो भाइ खगेन्द्र महादेन लगायत यहाँ हाम्रा यो स्टेजमा उपस्थित हुने हाम्रा यो राउटे समुदायको संरक्षणको रूपमा ओरेक नेपाल सोसेक नेपालका हाम्रा सिओज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू लगायत राउटेका हाम्रा मुखिया लगायतका सम्पूर्ण यहाँ पत्रकार मित्रहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुने मान्यजन सबैलाई सर्वप्रथम त म यो कार्यक्रमलाई यसरी माया गराइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र म स्वागत पनि गर्न चाहन्छु। किनकि हामीले यो धेरै एउटा इतिहासमा अथवा हामीले किताबमा, कुनै नेटमा, कुनै गुगलमा सर्च गरेर मात्रै सुन्ने कुरा आज प्रत्यक्ष रूपमा यसरी चाहिँ हामीले टाढाबाट यति मेहनत गरेर आज प्रत्यक्ष रूपमा यहाँको मिक्लाजुङको निमित्त मिक्लाजुङको प्रत्यक्ष रूपमा एउटा एउटा इतिहास रच्ने काम गरिदिनु भएको छ। यसको निमित्त विशेष गरेर म मेरो मित्र अशोक चेम्जोङलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले धेरै कुराहरू यहाँबाट सिक्न सकिन्छ। किनकि उहाँहरूको इतिहास अहिलेको यो 21औँ शताब्दी आइराख्दाखेरि पनि अहिले पनि ढुङ्गे युगकै उहाँहरूको जुन जनजीवनहरू, उहाँहरूले गर्ने कुराहरू, एकै ठाउँ नबस्ने, आकाशमुनि उहाँहरूको घर बनाएर बस्ने, जहिले पनि उहाँहरूको हरेक कुराहरू। र त्यो मात्रै नभएर उहाँहरूले आफ्ना बिरामी हुँदा चोटपटक लाग्दाखेरि पनि अन्य डाक्टरको उपचार नभएर आफै नै जडीबुटीहरू त्यहाँ जङ्गलमा खोजेर जङ्गलका जडीबुटीहरूबाट उपचार गर्ने जस्ता कुराहरू र विभिन्न कुराहरू, जस्तै उहाँहरू एक आफ्नो ठाउँबाट जस्तै कोही आफ्ना मान्छे मऱ्यो भने त्यो ठाउँबाट सर्नै पर्ने विभिन्न यस्ता खालका अहिलेको समुदायमा पनि, अहिलेको जेनेरेसनमा, अहिलेको अवस्थामा पनि यो खालको समुदायलाई प्रत्यक्ष रूपमा हामीले देख्न पाउँदा र हाम्रो नानीहरूले र हाम्रो मिक्लाजुङको आम पब्लिकहरूले देख्न पाउँदाखेरि यो एउटा गर्वको विषय पनि हो। र तपाईँ हामी कतिपय कुराहरू हामीले यसलाई चाहिँ धेरैले हामीले सोच्दाखेरि चाहिँ ए यस्तो होला भनेर, तर त्यो उहाँहरूको एउटा जीवनी हामीले पढ्दै गरेको र पढ्दै गरेको कुरालाई प्रत्यक्ष देख्न पाउँदा त्यसमा कति गर्वित हुन्छ भन्ने कुराहरू हामीले मनन गर्नुपर्छ। र हामीले आज उहाँहरूले गर्नुभएका, उहाँहरूलाई सम्पूर्ण आज जति पनि आउनुभएका छ यहाँ उपस्थित हुने मान्यजनहरू, जति पनि आउनुहुने यहाँ अतिथिगणहरू लगायत सबैलाई मेरो अनुरोध पनि छ, उहाँहरूको जुन अहिले यो अहिलेको पछिल्लो अवस्थामा आफ्नै हातले बिना काँटी, बिना केही केमिकल, बिना फेभिकल, बिना केही नगरिकन आफ्नै हातले चाहिँ आफ्नै हतियार आफूले नै बनाएर हतियारले कुदेर बनाएको उहाँहरूको जुन यो वस्तुकलाहरू छ, यो कलाहरू खरिद गरेर उहाँहरू सबैजनाले सहयोग पनि गरिदिन अनुरोध गर्दछु। किनकि अहिलेको अवस्थामा र अहिलेको पनि परिस्थितिमा पनि यसरी एउटा केही पनि काँटी नहानिकन हरेक कुराहरू यसरी बनाउनु यो ठुलो कुरा हो। र यसबाट चाहिँ उहाँहरूले धेरै कुराहरू अब आउने एउटा हिउँद बर्खामा उहाँहरूलाई अनिकाल लागेको बेला यसबाट नै उहाँहरूले जीविकोपार्जन गर्ने कुराहरू, यसलाई चाहिँ एउटा उहाँहरूको एउटा सम्पत्तिको रूपमा यसबाट उहाँहरूले अलिकति आएको पैसाले चाहिँ मेहनतको पैसाले चाहिँ राखेर भोलि उहाँहरूलाई चाहिँ अनिकाल लाग्दाखेरि त्यसबाट चाहिँ अलिकति किनेर खाने कुराहरू जस्ता कुराहरू गर्ने भएको हुनाले यो कुराहरूमा सबैजना यहाँ उपस्थित हुने मान्यजनहरूले त्यसलाई खरिद गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ आएर कतिजनाहरूले जस्तै हामीलाई यसरी टिकट महँगो भयो भन्नुहोला कतै के, तर उहाँ ल्याउँदै गर्दाखेरि आज साँच्ची नै भन्नुपर्दा हाम्रो अशोकजी लगायत यो सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।